दर्शकवृन्द, अमेरिकाबाट निकै दुःखद घटनाको खबर आएको छ। निकै हृदय विदारक घटना घटेको छ अमेरिकामा। आफ्नो छोराहरूलाई राम्रो भविष्य होला, राम्रो गर्लान् भनेर अमेरिका पठाएका बुबा आमा अनि आफन्तले आफ्नो छोराहरूको मृत्युको खबर सुन्दा त्यो परिवारको के हालत भयो होला, हामीले कल्पना पनि गर्न सक्दैनौँ। निकै दुःखद घटना घटेको छ दर्शकवृन्द। अमेरिकाको लुइजियानाको टेक युनिभर्सिटीमा अध्ययनरत दुई नेपाली भाइहरूको निधन भएको छ। यो घटना असार 29 गते जुलाई 13 को थियो। असार 29 गते राति करिब 9 बजेतिर शनिबार राजन यादव अनि रोजिन ओली सहित अन्य दुईजना यात्रा गर्दै थिए। गाडीमा चारजना सवार थिए। गाडी भने राजन यादवले चलाएका थिए। निकै मुसलधारे पानी परेको थियो, त्यसैले गर्दा गाडी अनियन्त्रित भएर चिप्लिएर गाडी रुखमा गएर ठोक्कियो र गाडीमा आगो लाग्यो। त्यसपछि राजन यादव अनि रोजिन ओलीको घटनास्थलमै मृत्यु भयो। उनीहरूले त्यो संसारबाट बिदा लिएर गए। अन्य दुई व्यक्तिलाई यति बेला स्थानीय अस्पतालमा उपचार गराइराखिएको छ, तर राजन अनि रोजिन भने यति बेला यो संसारमा छैनन्। राजन र रोजिनको पार्थिव शरीरलाई नेपाल पठाउनको लागि यति बेला गोफन्डमी मार्फत पैसा सङ्कलन भइराखेको छ। यदि हजुरहरूलाई पनि चाहना छ, इच्छा छ र रकम छ भने कृपया सहयोग गर्न सक्नुहुन्छ। रोजिन ओली जो उमेरले जम्मा 20 वर्षका छन् र राजन यादव भने उमेरले 22 वर्षका थिए। रोजिन ओली दाङका हुन्। उनी नेपालबाट अमेरिका आएको एक वर्ष पनि पुगेको छैन। यति बेला उहाँहरूको परिवारमा निकै ठुलो वज्रपात परेको छ। शोक सन्तप्त परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र राजन अनि रोजिनको आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली।